हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अब आज चाहिँ अति नै बिजी भएको भएर लास्टमा चाहिँ ट्याक्सीमा चढिसकेपछि भ्लग लिँदैछु म, भिडियो बन्दैछ होइन।
भिडियो बन्दैछ,
गीत भनेको कस्तो रहेछ यहाँ।
अनि अब के पो भन्छ साथीहरू, हामी चाहिँ आज सबैजना भएर कहाँ जाँदैछौँ भनेर सोचिरहनु भयो होला। हामी सबै हेर्दै गर्नु होला।
हेर्दै।
अनि मेरो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरू लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको मेरो भ्लग स्टार्ट गरेँ। हामी चाहिँ तिनजना हाई भन्न हौ। अस्मिता
हेलो,
हाई।
टिआरएल तुमसामालाई पनि सपोर्ट गर्नु होला। ल तनी गफ गर एकचोटि।
तर मेरोमा चाहिँ भिडियो आउँदैन।
नै एकछिन न।
उसकोमा चाहिँ महिनामा एउटा भिडियो आउँछ, सर्ट भिडियो चाहिँ हाल्दा हो नि, सर्ट पनि जाँदैन होइन। यस्तै छ साथीहरू।
के हो यो चस्मा कहिलेदेखि नपुसिराखेको?
अब भरे कान्छी चाहिँ
कान्छी त अगाडि
हाई।
मेरो फोन छ फेरि हुन्छ। ल साथीहरू अहिले भेटौँ ल।
हेलो हेलो, अब हामी चाहिँ पुग्न आँट्यौँ होला अरे है। म चाहिँ दुईटा चस्मा, अब यो चस्मा लाउनै पर्यो, यो चस्मा बोक्नै पर्यो, त्यही भएर दुईटा। हामी कहाँ पुग्यौँ थाहा छैन, तर पुग्न चाहिँ पुग्यौँ।
वर्ष भएछ, 6-7 वर्षपछि आइएछ।
योसँग 3 टाइम हुन्छ म चाहिँ आएको गोदावरी।
म चाहिँ आउनु त धेरैचोटि आएको, तर धेरै पहिले।
त्यो कहीँ अपलोड नहुने भ्लगहरू चाहिँ नबनाऊ है। सेमाङ्गे चाहिँ अब त्यही त खिच्छ कि के खिच्छ नि, हाल्नु चाहिँ छैन हो र।
त्यसले त उता जाँदा पनि बनाउँछ, बस्नु भने पनि बनाउँछ,
कहाँ चाहिँ हाल्छ त्यसले।
कहीँ पाउँदैन। फोटो पनि मेरो पसलमा आउँदै पछि चारतिर गएर फोटो खिच्छ।
साथीहरू ल फाइनल्ली हामी चाहिँ गोदावरी आइसक्यौँ। कति वर्षपछि आएको रे हामी?
7 वर्ष। म चाहिँ 7 वर्षपछि
7 वर्ष पछाडि। अनि त नआएपछि हामी पनि त आएको छैन नि, कोसँग?
होइन, बा कतै आएको छ।
होइन, हाम्रो चाहिँ यहाँ चाहिँ टिकट पनि लिनुपर्छ। टिकट काट्दा टिकट गर्मी नै पो रहेछ त हौ। दुईवटा छाता ल्यायो पैसा झिक पैसा यहाँ त क्यास त होला नि।
यहाँ रहेछ त चिम्टीको।
ए त्यहाँ चेप्नु
खै कति हो?
तिनवटा दिनु।
50। तिनजना 150।
ओ हिँडेको जाम्न अगाडिमा
खान त आइस गोला साइस गोला खाऊ न। कहाँ पो आइस गोला पाउँथ्यो तिमीहरूले? आइस गोला खाएको चाहिँ मलाई साह्रै याद छ भरे यो ठाउँमा।
तर नखाने आज त आइसक्यो।
तेरो घाँटी चिलाइरहेछ भने होइन के
यो खाने आज
बाहिर बाहिर मन थियो न त।
सा हुन्छ लङ नाम्छु भएर। हेलो साथीहरू, हामी चाहिँ यहाँ हल्का गाडीले टाउको दुखेको भएर ए अति नै भयो यार मेरो गाडी।
उयो क्या के पो भन्नु नआएको कि फेरि मलाई त सिमानहरूले खान्छ।
के ऊ यहाँ हेर्नु न तितौराको लाइन
कि तर लिन आउँछु
अहिले आएर गर्नु पर्यो। यहाँ बबल टी खाने रे मेरो गाइजहरूले। हाम्रो बबल टी चाहिँ रेडी भइसक्यो। तेरोमा खिच। कसै कसैलाई चाहिँ ट्याक्सीले गाह्रो पारिहालेको अरे क्या।
मलाई नि अन्तिममा आएर चाहिँ टाउको चाहिँ दुख्यो।
के हो
त्यहाँ माथिबाट ताने होइन र?
मै
ल ल अघि नै भनिहाल्यो। हामी चाहिँ यहाँ अब तितौरा किन्न लागेको साथीहरू। एकदमै मिठो मिठो।
आखिर होला बहङमा
हाम्रैलाई आएको न, हाम्रै हङ त माथि हाल न त्यहाँ।
तर मलाई त्यहाँदेखि लाउने हो क्या।
थिएन किन डराएको भात किनेन?
यो लैजानु
चाख्नु पाइन्छ दिदी? चाख्नु मिल्छ यो वाला?
यो
अँ यो हजुर
लाउनु त
खा त, मिठो छ। ल राखिदिनु नि त, एक लैजाउँ।
आन्दो
ए भरे अहिले चाहिँ 50को राखिदिनु न त। अँ अहिले भित्र गएर लिनु त पैसा। हजुर 50 रुपिसको ल जाउँ मेरा होइन। साथीहरू हामी चाहिँ अब हिँड्दैछौँ यहाँ। ए यसको झोला के को लागि त्यत्रो? हाल न त्यसमा।
टिकट कहाँ छ? टिकट
तेरो ब्यागमा होला नि।
ले त्यो गोलो गोलो के हो?
हुँदैन बबल नामै बबल टी मिल्न मिठो
या म त टिकट कोसँग छ नि?
टिकट म छ जस्तो लाग्छ समाधान
थरी कुजा भएन त। स्वाद नपुवादको चिजहरू 250 हालेर
बुझाउनु त हो।
मलाई चाहिँ मन परेन।
टिकट त काटेको छैन।
आउँदा नि देखाउनु पर्ने होला।
भएन नि त।
ए हस् ल, हामी चाहिँ यता गयौँ। ऊ यहाँ गेटहरू पनि रहेछ, त्यहाँबाट छिरौँ कि क्या हो? दुल्लैवाला फिल आउँछ कि बा। यहाँ आउन, यहाँ यता यहाँ के यहाँ एक फोटो खिच्दै हुनुहुँदो रहेछ फेरि। यहाँ नि धेरै सुटिङ हुने ठाउँ हो नि है।
तर एकदम ग्रिन फरेस्ट।
अँ त्यो किची किची आउन यता जाउँ।
ल किन फोटो खिचेको बबल छ क्या,
मलाई त मन परेन। अनि यो चाहिँ कहाँ राख्छ? डस्टबिन छ भित्र।
तर बबल्स नै आएन त। आउँछ नि मलाई आएन त। तर यो भाइले
मलाई चाहिँ सुरुमै 4-5 वटा बबल आइरहेको थियो, अनि एकैचोटि क्या
भाइले अलि मिठो बनाएको
भयो, त्यो
हो राख्ने हो तिमीहरू होइन।
काट्नु पर्छ हौ, पातलो बनाएको छ।
ओए ऐसेलु, ए आमा ऐसेलु पो रहेछ साथीहरू। तर के गर्नु, नजिक नजिकको चाहिँ खाइसक्नु भएको रहेछ अरू साथीहरूले, टाढाको त हाम्रो हातैले पुग्दैन। ऐसेलु ऐसेलु
प्रब्लम के भयो भने यो चस्मा छ पावरवाला होइन, यसलाई ब्यागमा राखौँ भन्दाखेरि चस्मा लाउने लिएर आइन, फुट्छ कि भनेर यो लाएर हिँड्ने मन फेरि अब
तैँले चाहिँ म यो लगा न, म त्यो लाउँछु भने।
अगाडि
गाह्रो भयो। अब दुइटै लाएर हिँड्छु म।
हिँड हिँड, मलाई चाहिँ त्यो चस्मा दिएन कान्छी, मैले चस्मा धेरै लगाइसकेँ भनेको सुन्दै सुन्दैन।
ला त लगा, दुइटै लगाएँ।
लाउँदिनँ। हामी चाहिँ यसरी जाँदैछौँ।
लगा लगा। वाह गाह्रो छ दुई आँखे म्यामहरूलाई।
वाह, हामी त घरमै टन्नै भएर आइहाल्यौँ है।
अब हामी चाहिँ कुन ठाउँमा गएर
हेर्दैछौँ लोकेसन, लोकेसन हेर्दैछौँ।
हामी
अनि एउटा यस्तो गेट जस्तो पनि छ त हौ गोदावरीमा, कहाँ गयो त्यो? ए ऊ यो पो होला। यहाँ चाहिँ साथीहरू घाम प्लस भयो नि त। यो चाहिँ के को बोट हो यस्तरी? यो के फुलेको हो? हेर त कस्तो राम्रो फुल्यो।
भित्र है
अँ सेतो क्या यो कुचुक कुचुक कस्तो दामी देखेको हेर्न। यहीँ रहेछ त नजिकै। एउटा टिप दिनु नमिल्ने होला, टिप दिउँ?
खिचिदिनु खिचिदिनु।
फेरि फेरि गाली खाइहाल।
यो टिप्दिनु पो भने हो, म त खिचिदिनु जस्तो छु नि।
खिचिदिउँ त होइन, टिप्दिउँ भन्ने हो।
त्यही त मोबाइलबाट खिच्दैन किन टोकिरह होला।
खिच्नु त। साथीहरू हेर्नु न कमलको फुल फुलिरहेको रहेछ यहाँ चाहिँ। यहाँनिर पनि बोट चलाएको भए चाहिँ के भन्छ, अस्ति कुन ठाउँमा पो चलाइरहेको थियो नि, सब टप्प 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 टिपेर।
त्यो त उको लागि होला नि,
मलाई पो टिप्नु मन लाग्यो होला। यो छेउको त भेट्छु होला, तर होस्
फाइन पो तिर्नु
तर होस् तर गर्दिनँ। कस्तो राम्रो देख्ने, हिलोमा फुल्छ अरे तर एकदमै राम्रो हुन्छ अरे भन्छ नि, त्यो चाहिँ दामी क्या।
उयो
यतापट्टि गेट थियो नि उ यहाँ, तर त्यहाँ त अँधेरो आउँछ है, टाँकी होला हौ, तर भर्ला त होइन होला, सरी।
होइन भर्लाको पात चाहिँ होला।
ए छाता नओढौँ कि क्या हो, कस्तो राम्रो हौ। ओ my God, oh my God.
अब टाँकी जस्तो छ, टाँकी हो यो त।
अँ म त रुखमै चढेर बसौँ कि क्या हो।
यो त टाँकी ओइ, टाँकी हो उही। यहाँ चाहिँ दामी रुख पाइयो।
टाँकी तर अर्को टाइप्समा क्या, फेरि अर्को लोकेसन मिलिहाल्यो हामीलाई हरेक बेला।
अब यहाँ फोटो खिच्नु
हो म चाहिँ माथि चढेर खुट्टा होला कि क्या, कमेडी भिडियो बन्छ होला नि।
सुरुवात मैबाट गरौँ ल, सुरुवात मैबाट, सुरुवात मैबाट।
ए म चाहिँ
तेरो फोनबाट म खिचेको त्यसमा, त्यसको नि उपयोग गरौँ।
ल यिनीहरूले यहाँ फोटो बनाउँछन् रे।
बस्नु मन लाग्छ।
ए साथीहरू हामी चाहिँ यो ठाउँलाई छोडेर फेरि यता जाँदैछौँ। अब यहाँ भयो भने चाहिँ यहाँनिर जानु पऱ्यो भनेको, तर खासै गतिलो हुन्छ जस्तो लागेन यो ठाउँ चाहिँ। हुन्छ र होस्, अँधेरो आउँछ होला हौ।
ट्राई गरौँ न,
अँ हुँदैन टिका हो।
हुन्छ। यहाँ त राम्रो
हेर्नु नि त्यहाँ फोटो भिडियो खिचिरहेको रे यो दुइटाले। साथीहरू आज चाहिँ म फोटो खिच्नु र राम्रो एउटा पनि आएको छैन होइन। अनि हेर्नु न यहाँ कपाल, ओ my God.
होइन, अरू बेला त एक्लै थिइस् र राम्रो आएको होला। हामी ब्युटी क्विनहरू साथमा छौँ।
होला होला, ल यता फर्की।
त्यो जानु छिटो। ए जानु न छिटो
त ब्युटी क्विन कि म ब्युटी क्विन भनेर यहाँ अनि डिसाइड भइहाल्छ एकै मिनटमा।
के चाहिँ
साथीहरू ल अब चाहिँ हाम्रो डेस्टिनेसन फेरि अर्को कता हो, हामी खोज्दैछौँ हाम्रो डेस्टिनेसन। छाता चाहिँ
यहाँ त अनि ओभर ब्युटिफुल आउनुपर्छ।
नझोकिनु होला गाइज, यति साह्रै सुन्दरी पनि छैन हामी भन्नु नमिल्ने, तर भएकै चिज त देख्ने भने ऊ त्यहाँ फुल होइन, अब त्यहाँ जानुपर्छ कि। आज चाहिँ हाफ घाम स्लिपलेस नकिन्दा हुन्छ भनेर थाहा भइसक्यो।
लुगा चाहिँ अब नकिन्दा
रियलमा खै मलाई चाहिँ किन फोटो एउटा राम्रो नआएको क्या, गाह्रो छ।
कसै कसैले त तर कस्तो सुहाउँछ नि, रियलमा त सुहाएको छ फोटोमा
हामी कहाँपट्टि जाने? फुलबारीपट्टि जाउँ
ए एउटा छाता पनि खोलौँ न हौ।
कि
कहाँ जाने?
यता जाउँ न त पार्कमा।
गार्डनमा, फुलबारीमा
यत्रो घुमे तर पहिला घुमेको एउटा पनि याद आएको छैन मलाई।
हो। यता चाहिँ गार्डन फुलबारी छ साथीहरू।
यहाँ चाहिँ धाराहरू छन्, स्टेपको थियो होला पक्कै पनि।
यहाँनिर कहाँ पो खोला राम्रो बग्थ्यो खोइ अहिले त, यो हो र अलिक राम्रो पो खोला थियो हो।
थियो अनि अहिले सुकेको होला।
12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ अरे नेपालमा।
घुमेर सकिन्छ जस्तो लाग्ने आज।
हो है,
ठाउँमा आधी घन्टा फोटो खिच्नु, आधी घन्टा मात्रै भए त हुने नि।
एकदमै टाइम लाग्ने।
फेरि अर्को ठाउँमा जानु।
ए यहाँ होला हौ भिडियो बनाउने ठाउँ, मान्छेले बनाइरहेको हुन्छ नि। कहाँबाट हो छिर्नु?
मानिसहरू कम रहेछ है यस्तो बर्खामा पनि।
त्यही भएर त हिजो नि हामी गएकोमा पनि उनै थिएन त।
ऊ यहाँदेखि छिर्ने हो नि
अब ऊ यहाँ फोटोसुट हुन्छ भन्ने फिक्स हो साथीहरू, हेरौँ है त अहिले।
फुलबारीमा।
अँ
त्यहाँ कहाँबाट जाने त?
यता
के हो सफारी पनि चल्छ क्या?
खोइ दुर्गेश थापालाई नि हल्लाएको छ यार।
यतातिर चाहिँ गएको पानी पऱ्यो।
ए यहाँ रहेछ त्यो खोला त। ओइ अहिले हाम्रो नि हुन्छ यहाँ फोटोसुट गाइज, भिडियो सुट हुन्छ होला फोटोभन्दा स्पेसल। आज चाहिँ म डढेर काली भयो भने नि मलाई फरक पर्नेवाला छैन होला, त्यही भएर त टिकट बोक्नु पर्ने होला नि अघिको होइन।
बागमती उहाँ बनाउँदै
यहाँ जाने। ल साथीहरू हामी चाहिँ यहाँ झरनामा आइपुग्यौँ। झरनाको चिसो पानी। म त त्यही जान्छु ल, जाउँ म।
आइपुग्यो अनि उनीहरूले चाहिँ यहाँ
होइन यहाँ भुइँमा त हुन्छ त हाम्रो।
ल
साथीहरू ल हामी चाहिँ अब यहाँबाट भित्र जाँदैछौँ राष्ट्रिय वनस्पति उद्यानभित्र। 12,000 प्रजातिको फुल्ने र नफुल्ने गरी फुल पाइन्छ अरे हाम्रो नेपालमा। ओ my God,
12,000 परेको
12,000 प्रजातिको
निलकाँडा
नीलकडा हाम्रो घरमा कति हुन्थ्यो होइन, देख्न सक्नुहुन्छ।
म पनि छ त, मसँग यहाँनिर ल यहाँ सुटिङ हुँदै रहेछ।
भ्लग हो को रहेछ हिरोनी, खै जाउँ त हेरौँ। तपाईँको हिरोनी भएन मलाई राख्नु भन्नु रे,
लाइट
मिलिहाल्छ नि।
लाइट कमेन्टै लाइट
पार्ट 1 पार्ट 2 रे।
के भनेको अर्डर गरेर ल्यायो गरिसक्यो, फोन गरिरहेको छु। ए म गइहाल्छु नि त्यहाँ रेडी हुने बित्तिकै म
कति चिन्छु कि भनेर हेरेको चिनिनँ। भइसक्यो यहाँ चाहिँ फोटो भिडियो। यता पनि राम्रो छ। हामी चाहिँ यहाँ आइपुग्यौँ फेरि साथीहरू। यता चाहिँ पिकनिक खान दिँदैन क्यारे होइन, यहाँभित्र
यो अब यहाँ फुक्नै यतिकै
होस् राम्रो आउँदैन अरे
आउँछ होला।
यहीँबाट डिसाइड गरिसकेको गरेको कस्तो दामी देखिरहेको यो फुल त।
राम्रो चाहिँ राम्रो कहीँ देखिँदैन होइन।
एउटा पनि राम्रै चाहिँ नदेखिने खालको फुल रहेछ क्या। अनि त्यही पनि यता फोटोसुट हुँदैछ, हाम्रो बहिनीको चाहिँ फोटोसुट चलिरहेको छ। फुल चाहिँ राम्रो छ तर। साथीहरू लु यता हेर कान्छी के भएर बसेको रे त?
कसले फोटो भिडियोले
अनि यता नि फोटो भिडियो खिचेर गलेको अवस्था। यहाँ चाहिँ के खोजेको हामीले?
तितौरा 50 रुपियाँको तितौरा किनेको, तर यसमा नुन मात्र चर्को छ जस्तो लाग्यो।
तितौरा। वाह अघि 50को होइन। ए गोरी मलाई लानु हिरोनी यार भनेर बस्नु रे।
अर्को सिरिसी काम लगाएको
अनि अघिदेखि रिसाएको रिसै। मेरो हाइलाइटर धेर भएको छ क्या हो?
देख्यो भने
ल मलाई खिच्देऊ।
यो दिल चोरी
ल यो गाना सुन्नुहोस् है साथीहरू, यो गानाले चाहिँ यो आउट भएको छैन, आउट टाढाको त के हुँदैन, मेरो भोइसले खिचेको छ भने।
भर्छु कपिराइट आउँछ अनि गाना
अनि यो गाना चाहिँ मलाई याद भइसक्यो, गोरी मेरो दिल चोरी कहाँ गयो भन्ने छ है।
हे दिल चोरी
अब यो हामी आएको यहाँ एक डेढ घन्टा भइसक्यो, त्यतिन्जेलमा एक टेक पनि भएको छैन।
एक घन्टा
धेरै टेक खाइसक्यो तर त्यो म्युजिक भिडियो चाहिँ राम्रो भएको छैन क्या।
म्युजिक नानी नि पढाएको छैन। बखे तिगाउनु बखे ठाइ बसेको यो दिल चोरी बाहेक गीतै बजेको छैन।
ल हामी चाहिँ अब यहाँ यति मात्रै याद भइरहेको छ गाइज, यस्तै हुँदो रहेछ।
कानेको बाबा ल त अन्त कान्छे ल ए
घुम्नु चाहिँ साह्रो छ है साथीहरू, यस्तो उकालो पनि हिँड्नुपर्छ, ओह्रालो पनि झर्नुपर्छ। तपाईँहरू पनि आउनुहोला गोदावरी चाहिँ एकदमै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ।
स्ट्रगल, हाम्रो स्ट्रगल घुम्न जाँदाको स्ट्रगल।
स्ट्रगल त गर्नु परिहाल्यो नि।
मम्मी
यहाँबाट मलाई त ज्वाइँ साहबको पो याद आयो।
बोल्छु पनि नबोल्नु पर्ने
यहाँ चाहिँ हामी सबैभन्दा पहिला डेटिङ आएको रे क्या। त्यो टाइममा चाहिँ नाजम ए सिवान पेटमा थियो।
ए हो
ऊ यहाँनिर फोटो खिचेको थियौँ, मैले बसेर खिचेको थिएँ।
भिडियो खिच्दैन
म चाहिँ कुर्ता सुरुवाल लाएर आएको थिएँ। वाह
ओत चाहिँ लागेको छौँ हामी,
हो हो खिचिदिनु पर्ने।
फुलहरू रोपेको जस्तो लाग्यो। आमा यस्तो धेरै चर्को घाम छ त, आइज आँखा लगा आँखा देखिँदैन, आइज
मामा मामा लगा बेहोस, लु छिटो आइज, छिटो छिटो। भुइँ धेरै निक्ल्यो।
छैन निक्लेको।
यहाँ फेरि भिडियो चाहिँ जहाँ गयो नि ऊ त्यहाँबाट यहाँ अब फेरि कहाँ हो थाहा छैन साथीहरू। हाम्रो फोटो भिडियोले चाहिँ टिकटक र युट्युब चाहिँ छाप्नेवाला छ।
तपाईँहरूले पनि इन्जोय गरेर हेरिदिनु होला मेरो भ्लग चाहिँ आजको। हामीले चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ साथीहरू। तपाईँहरू पनि काठमाडौँ नजिकै रहेको गोदावरी घुम्न चाहनुहुन्छ भने चाहिँ यो के अरे गोदावरी आउनु होला। यहाँ चाहिँ एकदमै अहिलेको मौसम चाहिँ एकदमै कुल अनि एकदमै आज चाहिँ घाम धेरै नै छ साथीहरू, तैपनि घुम्नको लागि चाहिँ एकदमै राम्रो भइरहेको रहेछ।
कति बजिसक्यो बज्न चाहिँ? कति बजिसक्यो बज्न चाहिँ?
1 बज्यो होला नि।
जाउँ एक मात्रै 2 बज्यो।
ल ए बेबीहरू लिन जान्छ। आइज आइज ल लास्ट। अब यो भिडियो चाहिँ यहाँबाट बन्दैछ, म चाहिँ भ्लगमा। गाह्रो छ हौ साथीहरू, गाह्रो छ।
तर राम्रो चाहिँ आएन।
ल जाउँ, चल्ते गाइज।
चलो चल्ते यो कि यस्तो थाक्यो
अब है कस्तो के पानी नै नखाइ घुम्यौँ नि त हामी है।
उयो पर खाएर खाँदै थियो नि अहिले।
अब जाउँ त्यतै खाँदै। हामी चाहिँ यस्तो घरहरूमा चाहिँ कहीँ पनि गएनौँ ल। कति बज्यो? 2-3। ए यहाँ कति राम्रो फुल छ है।
सेटिङ हेर्नु के सक्छ
नहेरौँ
कति धेरै लाइट है, आँखा खाएरै यहाँको।
गोरी मेरो छोरी। अयो आज त यो गाना।
फुल सुनेको छ भने यो अब उहाँदेखि पर जाउँ ल, त्यता के
ल अनि 2:30तिर निक्ल्यौँ भने पनि भ्याउँछौँ हौ। ल हामी चाहिँ टक्क लगाएर यो पार्क चाहिँ घुमिसक्यौँ है साथीहरू। अब यो वाला चाहिँ यो गार्डनवाला पार्क सक्यो।
घुमिसकिस्?
अब हामी चाहिँ फेरि अन्त्य योभन्दा उतापट्टि पनि छ अरे नि त, छ अरे होइन, छ नै छ। अनि अब हामी जाने शौचालय जाने काम छ, ल नजाउँ ल।
छैन मलाई त आँखै
अन्त अब चाहिँ हामी फेरि यता जाँदैछौँ।
पानी खाएको भए पो आउँछ।
हो है, साह्रै राम्रो कुरा गरिस् यार। अनि
उता चाहिँ खुल्लै
यहाँ चाहिँ पुल पनि रहेछ। हामी चाहिँ अब यतातिर जाँदैछौँ। अँ है के साह्रो हौ, कहिले फेरि यही गोदावरी खोला उर्लेर आएर सबै लानु पनि भेट्दैन फेरि। ए के लोदर बोले होला,
लाग्छ पनि होला नि कहिले न कहिले।
लान्छ होला नि, पहिला पक्कै पनि ठुलै खोला थियो होला। यता पनि त एउटा खोला पोखरी छ, त्यसको पुलको बिचमा उभिएर नि त फोटो खिच्नु छ।
मिलाउँदै हिँडेको फुलहरूले टेक्दै हिँडेको।
आफै अलि माथि लान त नि मिल्छ त। आज तर खतरनाक खतरनाक। ऊ यहाँ एउटा पोखरी छ के कता हो?
ए ठाउँ पोखरी त अघिकै हो त हौ।
होइन एउटा पोखरी छ होइन, अनि त्यहाँनिर यस्तो पुल छ क्या, त्यहाँ बिचमा फोटो राम्रो आउँछ।
हामी अघिको ठाउँमा आयो नि क्या हो। आमा म खतरा जङ्गल आयो त अनि बाघ त निस्किँदैन नि यहाँबाट।
वाउ साथीहरू ल के के बाघ आउँछ हौ, मान्छे नै मान्छे। यो डेटिङ स्पट हो नि त,
औ वाउ,
हाम्रो डेटिङको साथीहरू छैनन् र पो त।
शीतल ठाउँमा आइपुग्यो है। खानेकुरा लिएर आउनु पर्ने रहेछ, भोक लाग्यो।
सन्डे पनि कस्तो उ के है तर।
भिड के आज बच्चाहरू पनि छन् भनेपछि स्कुल पनि बन्द छ कि के हो?
यस्तो कोही कोहीको बच्चाहरू यत्तिकै घुम्नु आएको होला नि, एक दिन छुट्टी, कोही को लास्ट सन्डे।
लास्ट सन्डे प्रायः छुट्टी हुन्छ। ल अब चाहिँ नजाउँ होला, अब फर्कौँ भने
यहाँ माथि उयसमा नजानु,
भयो। ममा हिम्मत छैन अब, थाकिसक्यो।
एउटा पोखरी छ क्या, यहाँसम्म जाउँ न, ऊ यहाँ सर्टकट बाटो ल।
लिप्ठान पोखरी गएर चाहिँ के गर्नु?
होइन त्यो पोखरी राम्रो छ। यता पनि ठाउँ छ। हामी चाहिँ हामीमा एउटा पनि हिम्मत बचेको छैन, त्यही जबरजस्ती।
घाम ओभर के
उयहाँसम्म चाहिँ जाँदैछौँ।
गर्मी उयहाँदेखि जाउँ केटीहरू आयो।
ए देख म बोक्छु,
मैले हिल लाएर आउने चक्करमा
तिमीहरू दुवैको हिल मेरो मात्रै फलाट।
मेरा ब्यान्ड बज गया।
तर यो चप्पल कति सजिलो थियो।
खोइ मलाई त कस्तो उयो भयो, तिर्खा लाग्यो। खानेकुरा ल्याउनु उयो पर उता
अघि कहाँ पो पानी खाँदै थियो है मान्छेले। हो साथीहरू एकदमै आनन्दको जग्गा हो, पिसफुल।
बस्न पाए हुन्थ्यो है। तर हामी चाहिँ एकदम घाम लाग्ने ठाउँमा घुमेर आयौँ।
तर हामी चाहिँ अनि गल्यौँ के लास्टै। अनि फेरि डोज पनि ल्याएको छैन क्या, डोज। अनि के त खानेकुरा बोकेर आएको भए त अलिकति
बल हुन्थ्यो होला।
तागत आउँथ्यो नि त खाएर, छैन ल्याएको।
यति राम्री भएर हिँडिरहेको छ नि, डोजको कुरा गर्दैन।
अनि डोज के खानेकुरा त हो नि। आज चाहिँ डोज ल्याउन बिर्सेको अवस्था साथीहरू।
यति राम्री मान्छेहरू डोजको कुरा गर्छन्।
तपाईँहरूलाई मलाई कस्तो रिसी धप्पा लाग्यो हिजोदेखि बोल्नु आएर हैरान छ के गर्ने, के यो कलाकार बन्ने त्यो लक्षण हो साथीहरू। मेरो एकदमै त्यो भित्रबाट आएको आइगर्छ क्या ऋषि धमला नल्याउ भन्छु,
म मरेँ।
तर पनि आएको आइगर्छ।
कुन चाहिँ तालमा जाने हो तिमीहरू डुबी मर्नु?
तर त्यहाँनिर यस्तो लभवाला रुख पनि छ।
एकछिन बस्ने
ल अनि म चाहिँ
ताल थिएन भनेहरूलाई तिमीहरूलाई कुन बगाएको ताल भने
पत्रकार बन्ने लक्षणहरू देखियो साथीहरू।
लास्टै थाक्यो।
अलिक हरियालीमा बस्नु।
My God, यहाँ त म्याट ल्याएर यसो सुत्नु
अर्को पालि आउँदा चाहिँ म्याट पनि ल्याउने, जोडी पनि ल्याउने।
म्याट ल्याएर
यसपालि सिङ्गल आएर पनि नमजा आएको हो कि यहाँ सबै जोडी देखेर आफू सिङ्गल हुँदा चाहिँ अलिक नमजा आएको अरे भन्नु नमिल्ने मेरो बुढा।
हामी मात्रै होइन, हामी टन्नै छौँ।
उस साथीहरू ल हामी चाहिँ अब घर जाने। अब लास्टै गलेर भोक लागेर जिन्दगीको कुरेटोमा केही गर्न नसक्ने अवस्था भयो है।
पहिला एकचोटि मलाई जिन्दगीमा फर्स्ट टाइम भोक लाग्दा कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ माछा मार्नु जाँदा थाहा पाएको थिएँ। एक पाइला नि सार्नै नसकेको घाममा माछा मारेर मारेर भोक लागेर होइन।
कहाँको माछा मार्दा
अनि आज पनि झन्डै त्यस्तै
म चाहिँ एकचोटि क्या त्यो नाजम पेटमा हुँदा अरे वाह।
अवस्था हुन आँट्यो जस्तै छ।
अनि हामी तिनजना दिदीबहिनी चाहिँ आज गोदावरी वन घुमेर
पैसा धेरै चिलाइरहेको थियो, कहाँ जाम के जाम गरिरहेको थियो।
तर भित्र प्रवेश गर्नु चाहिँ कति पनि खर्च भएन है। प्रवेश गर्नु हाम्रो चाहिँ गाडी होइन जस आउने साथीहरूलाई भने हाम्रो त कति नै सिधा छैन, म त स्कुटीमा आएको भन्नु रे।
ट्याक्सी त्यतिकै जिस्केको हौ, कति नै गएको छैन। अब आउनु
अनि यहाँकै दुई शब्द राखिदेऊ तिमीहरूको, अब त्यसलाई भोक लाएर बोल्ने सक्ने अवस्था छैन रे।
दुई शब्द भोक भन्दा पनि तिर्खा।
तर तिर्खाले नि साह्रो पार्छन्।
अघि उयो खाएर क्या तितौरा
ए पिकनिक स्पोट पनि यही, डेटिङ स्पोट पनि यही, सबै थोक्को सम्मिश्रणहरू यही हो साथीहरू।
सेटिङ पनि चाइहरू पनि आउँछ।
अनि बच्चाहरूलाई अब ल्याउनु यहाँनिर स्कुलबाट पनि ल्याउँछन् नि त, भिजिट के के गर्नुको लागि के देखाउन ल्याउँछ होला यहाँ
ढुङ्गामा
रुख। तर यहाँ यस्तैहरू होला हो सायद। त्यस्तो छ साथीहरू होइन। हामी चाहिँ अब जानु लागेको घर, तर सबै है, तर मलाई पनि दामी लाग्यो।
दलाल चाहिँ खत्रै छ क्या त।
अब म लुबु जाँदा लगाएर हिँड्छु कहिलेदेखि।
Combination is good, combination त I guess.
यो नि खाने पानी हो, ऊ यहाँ पर चाहिँ खाँदै थियो योभन्दा।
ऊ पिउने पानी लेखाएको छ त।
ए हो,
ल अब चाहिँ मेरो अलिअलि सास आउँदैछ।
यो चाहिँ झन्डै घिटिक घिटिक भइसकेको अवस्था हो। अब चाहिँ पानी खान्छ, हेरौँ है कसरी खाँदो रहेछ यसले।
म त बोतल छ, बोतलमा थापेर खान्छु।
यसले पानी कसरी पिउँदी रहेछ हेरौँ, साह्रै तिर्खाको भैँसीले जसरी खान्छ कि। नसमला भरे फेरि गाह्रो होला।
है,
त्यति मात्रै खाएको नि
त्यति मात्र धेरै खाइन्छ
साथीहरू। यो चाहिँ हामीले अघि बबल टी खाएको थियो नि त। अनि हामी चाहिँ फेरि यस्तो ज्ञानी मान्छे हो कि हामीले चाहिँ यसलाई चाहिँ नफालेर ब्यागमा लिएर हिँड्दै थियौँ क्या। हामी बालेन शाहलाई सपोर्ट गर्ने मान्छे, यो गोदावरी त ललितपुरको होला, त्यही पनि हामी बालेनबाट धेरै कुरामा उ भएर यसरी फोहोर फाल्दैनौँ जता पाए त्यतै, हामी गोजीमै हालेर हिँड्छौँ। खाएको हेर नि त एउटाले पानी के हो, पानी खाएर त बोल्नै छोडिस् त हो।
कस्तो तिर्खा लागिरहेको थियो होइन।
खैले म पनि खान्छु।
मलाई पनि दिएर फेरि अघि पछि
मेरो त तितौरा घाँटीमा अड्किरहेको छ है क्या हो, त्यस्तै पो फिल आयो त भर्खरै। छिटो गर न, ओइ कति बजिसक्यो, 2:25 पो भइसकेछ त।
अब एकछिन बस्दै गरौँ न।
ल है साथीहरू, हामी चाहिँ अब हिँडेको फाइनल्ली आइदियो होइन, पुरै घुम्यौँ, माथि एक ठाउँ त गएनौँ नि।
फाइनल्ली गोदावरी आधी घुम्यौँ।
हामी चाहिँ अब घर गएको अघि यही गेटबाट छिरेको थियौँ। अब लास्टै घरले धेरै पछि घुमेर होला है।
पहिला त जति घुमे नि
अनि पहिला हप्ता हामी कति 10 दिनमा 10 दिन घुमे अरे, अहिले हप्ता दिनमा एक दिन घुम्दा यस्तो हुन्छ। वाउ, माथि चाहिँ नाच्दै हुनुहुँदो रहेछ अहिले।
गल्नु म त झन् एक ठाउँ बस्ने 24 घन्टा 12 घन्टा बस्ने मान्छे चाहिँ मरि। पक्का म गएर मेरो वेट चेक गर्छु।
आजको आज चाहिँ घट्छु। वाउ, मेरो नाजामको पो याद आयो यार।
ढाकिने जस्तो
पिलो भयो, पिलो
मम्मी खै ला भयो।
कति राम्रो देखेको है,
कस्तो राम्रो नि।
राम्रो देखिने के। हामी चाहिँ अघि जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ यहाँ।
यो त अम्लिसो होइन,
कुच्चै त होइन, तर यो कुच्चोको भाइ होला।
अम्लिसो
कुच्चो त्यस्तो हुँदैन ल, कुच्चो त होइन।
कुच्चै हो, कुच्चै हो।
अनि यस्तो कुच्चो त कसरी हुन्छ? यो होइन कुच्चो होइन।
हुन्छ नि, यो ठुलो नसप्रिएको नि त नि, सप्रिएको हुन्छ नि। कति बाजी ठोक्ने
यहाँ अघि छेउको फुल एउटा त चोरी भएछ।
होला।
मैले भेट्छु होला भन्दै थिएँ, छैन अहिले। बाहिर निक्लिने गेटमा आइपुग्यौँ साथीहरू। अब चाहिँ हामी गएको, कसो गरे पनि नहुने साथीहरू। हामी चाहिँ लास्टमा यसको नि भ्लग आउँदैछ अरे, हेर्नु है। टिआरएल तुम्सामा हो, अनि मेरो चाहिँ अनिता तुम्सामा।
आमामामा नेट फेरि डेन्जर चलिरहेको छ यहाँ।
कसो भनेर ट्याक्सीवालाले
आम्मामा गेटमा आम्मामा भित्रै आउनु पर्ने रहेछ।
पख गरेको लास्टै गली है भित्र भएर भनेर।
एक हप्ता काम गर्दा नि यति धेरै गल्दिनँ थियो होला, तर आज एक दिन हुँदा यति धेरै गल्यो।
होइन, जम्पसुट बनाउनु पर्छ क्या।
बनाउँदा मिल्यो।
ट्याक्सीले लोकेसन भेटेन अरे, हामी नै ट्याक्सी खोज्दै जाँदैछौँ। अब पठाउ गरेको ट्याक्सीहरू लोकेसन नभेटे पछाडि चाहिँ हामी जाँदैछ।
मेरो बढी हुन मात्रै बाँकी छ।
के ल साथीहरू, फाइनली हाम्रो ट्याक्सी चाहिँ आइपुगेको छ। हामी चाहिँ चढी पनि सक्यौँ, अब जाँदैछौँ घरतिर। पानी किन्ने चितौरा खाएर यहाँ घाँटीमा अड्किरहेको छ आफ्नो चाहिँ। गाह्रो छ साथीहरू, गाह्रो।
हामीलाई त नदेखाउनु है, भाइरल गर्नु फेरि।
अब देखाउँदिनँ, यहाँ हामी नै भाइरल भएको छैन, तपाईँको भाइरल हुनु साह्रो छ।
भाइरल हुन केही गर्नै पर्छ।
हामी नै भाइरल भएको छैन, चिन्ता नगर्नु।
कस्तो राम्रो आएको।
भाइरल रोड पनि छ अरे साथीहरू, हामीले चाहिँ घुम्न पाएन। अब नेक्स्ट टाइम आउनु पर्ला। नेक्स्ट टाइम चाहिँ हामी अब अलग लामा नि भने त स्कुटी लिएर आइज, म नि स्कुटी, चारजना चाहिँ आइन्छ मजाले। अब अर्को शनिबार त हाम्रो थाहा छँदैछ तपाईँहरूलाई प्रोग्राम होइन, मैले धेरैचोटि भनिसकेँ। तपाईँहरूलाई पनि इन्भाइट, मेरो लाइभ नहेर्ने भ्लग मात्रै हेर्ने साथीहरूलाई पनि भन्छु, स्याटरडे चाहिँ के अरे सिटी सेन्टरमा नामोती नामक फिल्म आउँदैछ 10:30 बजे, नेपालीमै हो अरे।
त्यो चाहिँ लिम्बू कि नेपालीमै
अनि सबैजनाले आएर हेरेर सपोर्ट गरिदिनु होला मेरो दाइको फिल्मलाई होइन, माया गरिदिनु होला भन्न चाहन्छु। यति कुरा चाहिँ यही टुङ्ग्याउन पनि चाहन्छु। साथीहरू अति भएको अवस्था हो, अब हामी चाहिँ एकछिन आराम गर्ने।
खत्तम, अब अन्तिम अवस्था।
मेरो चाहिँ कान्छा छोराले आइस बरफ खाँदैछ, उसले चाहिँ लुगा लगाएको छैन, त्यही भएर देखाउनु मिल्दैन होइन। यसरी लुगा नलाएको के केहरू यस्तो गलियो नि साथीहरू, बुढी भइएछ हौ, घुम्नु नि सकिँदैन। सेमाङ दिदी जानुभयो, सेमाङ भन्छ जहिले।
सेमाङको त नाम मजाले भन्छ त।
त्यही त, सेमाङ दिदी त अनि बिहानै जानुभएको होइन त?
साथीहरू हाम्रो चाहिँ खाजा चटपटे उसले बनाएको। हजुर उतै हो त,
पिरै खाऊ अब, पिरै त छ।
खतरा खाजा आयो त। उसलाई चाहिँ फेरि यस्तो फ्रुट्सहरू एकदमै मनपर्छ नि त, काटेर लिएर आएछ टुक्रा टुक्रा। तिमी के नखाने रे बाबु? म चाहिँ नुहाएर फ्रेस भएर बसेको गाइस छ। उनीहरू चाहिँ घर जानु लाग्यो साथीहरू, हामी त्यहाँ पुऱ्याउन आएको। ए साथीहरू हाम्रो बहिनी दिदी चाहिँ खै, बहिनी चाहिँ छ। Bye bye, see you next Saturday, bye.
Bye bye, राम्रोसँग बस्नु ल।
के
हेलो साथीहरू, अनि छेउमा उता छेमा पनि जानुभयो।
अनि अब के गर्ने हामी?
अब हामी भात खाएर चौरी जाने।
ए चौरी त रात पऱ्यो, आज गइँदैन। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो भन्नु होला कमेन्टमा भन।
म जाने
रात पऱ्यो नि त बेबी, हेर्नु त अब कसरी जानु,
छैन।
रात पऱ्यो।
छैन।
जाऊ ल दा, चप्पल लाएर आऊ। ए ढोका पनि लगाउनुपर्छ ल, हिँड ल।
म शिवन जाँदैन।
हजुर ल साथीहरू, अब हाम्रो भिडियो चाहिँ इन्डिङ गर्नु पऱ्यो आज चाहिँ।
म शिवन जाँदैन।
हामी चाहिँ घुमेर गोदावरी घुमेर आएर खाजासाजा खाएर एकछिन गफसप गरेर हजुर।
म मम्मी पनि जाने। म मम्मी पनि जाने।
अनि बहिनी र दिदी चाहिँ घर गइसक्यो, अब बाबुले एकछिन खेल्न जाने भन्दैछ। आजको मेरो भिडियो चाहिँ म चाहिँ इन्डिङ गर्नु पऱ्यो साथीहरू, यति नै होइन। बाई बाई, धन्यवाद सबैजनालाई।